सम्पूर्ण साथीहरुमा नमस्कार। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश तपाईले यहाँ देख्न सक्नुहुनेछ। यो लुम्बिनी प्रदेशले विज्ञापन खुलाएको छ, भारी मात्रामा विज्ञापन खुलाएको छ, तपाईले देख्न सक्नुहुनेछ। यो प्रकाशन भएको कहिले भन्दा 2081 9 को महिना 26 गते चाहिँ प्रकाशन भएको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। र तपाईले www.ppsconline.lumbini.gov.np बाट पनि तपाईले अनलाइन दरखास्त दिन सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ, तपाईले यहाँ वरिष्ठ प्रशासन सहायक छ, सामान्य प्रशासन भनेर दुईवटा छ, तपाईलाई लेखापाल छ दुईवटा चाहिँ, वरिष्ठ सहायक सामान्य प्रशासन 8वटा छ, यो लेखापाल छ। तपाईले स्क्रिनसट गरिदिनु होला है, स्क्रिनसट गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। वरिष्ठ सहायक सामान्य प्रशासन छ, महिला एकजना यो छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वरिष्ठ प्रशासन सहायक सामान्य थारू महिला एउटा, विपन्न एउटा, त्यसपछि तथ्याङ्कको एउटा छ, तपाईले देख्न सक्नुहुन्छ। आयुर्वेद, यो तपाईले स्क्रिनसट गर्नुहोला है। यसमा फर्म भर्न केही समस्या छ भने 9844700886 मा चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नुभयो भने तपाईँको फर्म मैले भरिदिन सक्छु है। तपाईँले अरू पनि फर्म देख्न सक्नुहुन्छ, अरू तपाईँले कुन छ टेक्निकल लाइनमा छ भने पनि तपाईँले भर्न सक्नुहुनेछ। तपाईँले यहाँ धेरै धेरै भन्दा पनि धेरै भ्याकेन्सी खुलेको छ। भेटनरी पढ्नु भएको छ, बाली संरक्षण पढ्नु भएको छ, माटो विज्ञान पनि पढ्नु भएको छ, वन अन्तर्गत पनि तपाईँले जनरल फोरेस्ट्री पनि पढ्नु भएको छ भने तपाईँले रेन्जरको पनि खुलेको छ, देख्न सक्नुहुनेछ। यो पाठ्यक्रम तोकिए संशोधन भएर वेबसाइटमा राखेको छ भनेको छ। यसको संशोधन परीक्षा केन्द्र कहाँ हुन्छ भन्दा बुटवलमा हुन्छ, यसको देख्न सक्नुहुनेछ। तपाईँले अर्को देख्न सक्नुहुन्छ। अर्को के छ भन्दा परीक्षाको माध्यम चाहिँ नेपाली वा अङ्ग्रेजी अन्यथा अथवा दुवै भाषामा हुनेछ भनेको छ। तपाईँले योबाट दरखास्त दस्तुर कति छ भन्दा 500 छ र यदि महिला र खुल्लामा भर्नुहुन्छ भने 700 लाग्छ है। त्यसपछि कहिलेसम्म फर्म भर्ने भन्दा 2081 10 को महिना 18 गतेसम्म, अब 8 दिन 4-5 दिन मात्रै छ। त्यही भएर तपाईँले मजासँग भर्नु होला है। कति वर्ष उमेरको हद चाहिँ 18 वर्ष पुरा भएर 35 ननागेको महिला हुनुहुन्छ भने 40 ननागेको। तपाईँ दरखास्त फर्म भर्दा चाहिँ के के हुनुपर्छ भन्दा नागरिकताको दुवै साइडको भाग है, नागरिकताको दुवै साइडको भाग, हालसालै फोटो खिचेको फोटो, पासपोर्ट साइजको फोटो चाहिन्छ, हस्ताक्षर चाहिन्छ अनि जेपिजी फर्ममा चाहिन्छ। यो सबै जेपिजी फर्ममा राख्नु होला। त्यसपछि तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र, समावेशी हुनुहुन्छ भने समावेशीको कागज चाहिन्छ। यदि भइसकेपछि तपाईँले फर्म भर्न सक्नुहुनेछ। न्यूनतम शैक्षिक योग्यता तपाईँले हेर्न सक्नुहुनेछ है। तपाईँले यहाँ देख्न सक्नुहुनेछ न्यूनतम शैक्षिक योग्यतामा तपाईँले आफ्नो कुनमा फर्म भर्ने हो त्यसमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। ओके, यस, thank you. तपाईँलाई केही समस्या छ भने कमेन्ट गरिदिनु होला, म तपाईँको कमेन्टको रिप्लाई दिएर चाहिँ अर्को भिडियो बनाउनेछु भन्दै यो सेसनबाट म बिदा हुन्छु। Thank you so much.